आज कसले के बोले?
यो विभाजन भएको होइन, विधानको विपरीत जुन कार्यहरू भयो त्यसको विधानको उल्लङ्घन भएकोलाई हामीले सच्याउन खोजेको। यसमा कुनै प्रकारको विभाजन, पार्टीमा विभाजन गर्ने मनस्थितिले यो भएको होइन। हामी विभाजनतिर पार्टीलाई लग्ने कुनै पनि हाम्रो सोच छैन। बैठक चाहिँ नि अब महाधिवेशन आइरहेको छ, महाधिवेशनको विषयमा छलफल गर्ने र जानकारी साथीहरूलाई यो निर्वाचन आयोगमा भएका कुराहरू, प्रतिनिधिहरू जिल्ला जिल्लामा खटाउने कुराहरूलाई लिएर, कारबाहीका कुराहरू लिएर साथीहरूलाई जानकारी गराउन भेला भएको हो।
पार्टीको पक्षमा, पार्टीको प्रतिष्ठा बढाउनका लागि, पार्टीको हितको रक्षा गर्नका लागि, पार्टीको अनुशासनको पालना गर्नका लागि, पार्टीको निर्णयको परिपालना गर्नका लागि, विरुद्धमा होइन। मिडियामा जाने, पार्टीको बदख्वाही गर्ने, मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने, त किन आउनु पर्यो त्यहाँ? विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि। नयाँ पुस्ताको कुरा। ल, म त 72 वर्षको भएँ, 18 वर्ष घटाउनुहोस्, 18 वर्षभन्दा पछि सन्तान जन्माउन पाइँदैन। त्यसपछिको दोस्रो पुस्ता कति हुन्छ? 56 वर्षको। 56 वर्षको कहाँ 56? 54 वर्षको। 54 वर्षभन्दा मुनिका पुस्ता आउनु पर्यो अगाडि। अब हामी पछि त आउने त्यही हो। यसबिचका सबै हाम्रो पुस्ताका भए। तर त्यसो गर्दाखेरि फेरि वरिष्ठ उपाध्यक्षलाई अपमान अन्याय होला, उपाध्यक्षलाई अन्याय होला, त्यसो त्यो पनि म भन्दिनँ। तर जब पुस्ताका गफ हाँकिसकेपछि जवाब दिइन्छ, त्यो कुराले हुँदैन। पुस्ता त अहिले मोहन गौतमजी अहिले पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, नयाँ नयाँ युवाहरू उहाँ आलोकजी अस्ति भर्खरै पनि पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो। उहाँ नयाँ पुस्ताका मान्छे। उमेर बढ्यो क्या तपाईँ? कति? 40 तल छ भनेपछि तपाईँ त नयाँ पुस्ताको पनि भरभराउँदो युवा पो हुनुभयो त। त्यसपछिको दोस्रो पुस्ता 56 वर्षपछि 40 वर्ष, 16 वर्ष घटाइदिनुहोस्। अहिले त प्रधानमन्त्रीले त 16 वर्षमा बच्चा जन्मायो भने पनि खुसी नै होला, पुरस्कार दिन बेर छैन उनले। 3टा सन्तान जन्माउनुपर्छ भनिरहेका छन्।
के अब आइन्दा विभिन्न कार्यालयमा सरुवा गरी पठाउने लेखा सम्बद्ध कर्मचारीहरू जो जो हुनुहुन्छ चाहिँ सरुवा गर्दा विगत उहाँले 2 आर्थिक वर्षमा जहाँ जहाँ बसेर काम गर्नुभयो हैन, विगतमा, अब जाने ठाउँको कुरा फरक कुरा हो, विगतमा उहाँहरू 2 वर्ष जहाँ जहाँ बसेर काम गर्नुभयो हैन, गर्नुभयो चाहिँ उहाँको कार्य सम्पादनको अवस्था के हो त्यो राखौँ एउटा। र दोस्रो अबको प्रतिबद्धता उहाँको के हो त त्यहाँ जाँदाको होइन, त्यो सहितको प्रतिवेदन चाहिँ महालेखा नियन्त्रण कार्यालयले चाहिँ एउटा निश्चित समयभित्र सार्वजनिक लेखा समितिमा एउटा प्रतिवेदनै बनाएर पेश गर्ने एउटा चाहिँ आग्रह गरौँ, निर्देशन दिउँ। जसले के हुने भयो त भन्दा एकजना लेखा चाहिँ को जिम्मेवार पदाधिकारी निश्चित मन्त्रालय र विभागहरूमा मात्रै लगातार दौडिनुहुन्छ र उहाँ रहेको मन्त्रालयहरू र विभागहरूमा अत्यन्त धेरै बेरुजु देखिन्छ।
विभिन्न देशहरूमा गएर बेचेका हुन्छ, ती श्रमको हिसाबले उहाँहरू जानुहुन्छ विदेश, श्रमिकको हिसाबले। तर बुझ्दै नबुझिकन पनि विदेश जाने जुन चाहिँ त्यो छ नि, त्यसलाई हामीले रोक्नु पर्यो। त्यसको माइती नेपालले त्यो एउटा चाहिँ सचेतनाको कार्यक्रम त्यहाँ अलिक बढी फ्लो गर्ने हो कि। र जस्तो विभिन्न खुला चाहिँ हाम्रो यो बोर्डर साइडमा माइती नेपाल त्यहाँ बसेको छ, त्यसमा त्यो संस्थाहरू अरू संस्थाहरू पनि त्यहीँ गएर बद्ध भएर बस्दै गर्दा त्यो एउटा मात्रै बोर्डरमा किन चाहिँ ऊ हुने, त्यो अरू संस्थाले चाहिँ बरु अवेरनेस सचेतना कार्यक्रम गर्ने कि नगर्ने एउटा त्यो पनि हुन्छ। हामी चाहिँ त्यहीँ बोर्डर छेउमै गएर बसेर चाहिँ हामीले भन्ने अब यो त कम्पिटिसन जस्तो क्या, अब माइती नेपालले कति मान्छे लिएर आए अनि हामीले कति ल्याउने भन्ने त्यो एउटा कम्पिटिसन छ, त्यसलाई चाहिँ ब्रेक गरौँ है। त्यतातिर होइन, हामी त्यहाँ मान्छे हामीले गएर उद्धार गर्ने भन्दा पनि त्यहाँ जानुभन्दा पहिला पनि हामी त्यहाँ जान नहुने हुन्न, गलत छ है यो बाटो भन्ने चिज चाहिँ हामी पब्लिकमा जनतामा प्रत्येक गाउँठाउँमा हामी त्यहाँ पुग्यौँ भने त्यो संस्थाहरू पुग्यो भने त्यसमा प्लस पोइन्ट हुन्छ।
युटिएलले नतिरेको पैसाको यहाँ कुरा गर्छौँ, युटिएललाई समयमा कर लिनुपर्ने ट्याक्स लिइएन, उसको ट्याक्स जम्मा हुँदै गयो, उसले चाहिँ उठाउने चाहिँ उठायो उठायो छोडेर हिँड्यो। अहिले एनसिएलको स्थिति त्यही छ। एनसिएलले अब जिम्मा लगाएर जाने बेला भइसक्यो, एनसिएलले हस्तान्तरण गर्ने बेला भइसक्यो, उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरोजोमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ। अब निर्देशन मन्त्रीले दियो होला अथवा निर्देशन राजनीतिक क्षेत्रले दियो होला, तर श्रेष्ठता मिलाइदिने त हजुर यसरी मिल्छ ल यसरी मिलाउँ भन्ने। आज बाहिर के हल्ला छ कि यो सबै व्यथिति विकृति विसङ्गतिमा चारवटा तत्त्वले चाहिँ काम गरेको छ। बिचौलिया व्यापारी होइन, सबै व्यापारी फटा छन् भन्ने कुरा होइन, तर बिचौलिया व्यापारी उसले योजना ल्याउँछ अनि त्यो नेता हुँदै कर्मचारी हुँदै यसरी प्रवेश हुन्छ कि।
चाहिँ जुन संसदको चाहिँ यो आउँदो हिउँदो अधिवेशनमा यो नयाँ भवनबाट नै अब चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ सेसन चाहिँ सञ्चालन गर्नुको लागि यो चाहिँ जुन यो भनौँ न संसद भवनको यो खास गरेर अब चाहिँ टार्गेट अनुसार चाहिँ नभएको र चाहिँ पटक पटक चाहिँ के हो भन्दा यसमा चाहिँ म्याद थप्दै गएको कारणले गर्दाखेरि समयमा चाहिँ पुरा हुन नसकेको र मैले चाहिँ यो मन्त्रालय चाहिँ जिम्मेदारी सम्हालेदेखि नै मैले यसमा चाहिँ अलिकति स्ट्रिक्टली चाहिँ के हो भन्दाखेरि यो पहिला जे भयो भयो, अब चाहिँ के हो भन्दाखेरि कन्ट्र्याक्टमा चाहिँ के छ डकुमेन्ट पेपरमा त्यो हेरेर यसलाई चाहिँ एकदम एक्सपिडाइट गर्नुको लागि के गर्नुपर्छ त्यसमा चाहिँ अब चाहिँ हामी चाहिँ यो हलुका रूपमा चाहिँ गर्नु हुँदैन भन्ने कुरामा गरेको छु। इक्जाम्पलको लागि तपाईँहरूले किर्तिपुर स्टेडियमको कन्स्ट्रक्सनमा चाहिँ अहिले पनि कन्ट्र्याक्ट अनुसार यो समयमा चाहिँ नभएको हुनाले हामीले चाहिँ दण्ड जरिवाना गराएर नै त्यो कन्ट्र्याक्टरलाई चाहिँ काम गराइरहेको छु।
मन्त्रालयले हाम्रो चाहिँ सहयोग लियोस् र चाहिँ हामीले चाहिँ अबको चाहिँ 15-20 दिन एक महिनापछि हामी समितिको तर्फबाट अनुगमन जाने एउटा वातावरण चाहिँ बनाउने र त्यसमा सरकारले त्यो अनुगमनमा चाहिँ हामी अन the स्पोटमा एउटा सकारात्मक सन्देश प्रवाह हुने परिस्थिति निर्माण गर्नेतर्फ चाहिँ त्यसमा उहाँहरूले बोलाउने परिस्थितिको लागि हामीले अनुरोध पनि गरेका छौँ। उहाँहरूको ध्यान के रहन्छ अबको यो बिचमा त्यो म मान्यज्यूहरूसँग सल्लाह गरेर गर्छु। यति कुरा गरेर अब बाँकी विषय फेरि अरू विषयमा हामी अर्को बैठक चाहिँ सल्लाह गरेर गरिने नै छ।
अब अर्को मुलुक जो हाम्रो प्रोडक्ट चाहिँ किन्ने मुलुक हो, त्यो मुलुकको प्राथमिकता बजार अन्वेषण गर्ने कुरा हाम्रो हातमा हुन्छ, तर त्यो मुलुकको प्राथमिकता निर्धारण गर्ने कुरा चाहिँ हाम्रो हातमा हुँदैन। त्यसकारण हामीले चाहिँ बजार त्यहाँ चाहिँ अन्वेषण गरौँ, हाम्रो कमोडिटी कसरी अधिकतम मूल्यमा चाहिँ बिक्री गर्न सक्छौँ भन्ने बारेमा चाहिँ रणनीति बनाऊँ। त्यसमा अनुसन्धान कम भएको छ, रिसर्चहरू कम भएको छ, त्यतातिर हेर्नुपर्ने लाग्नुपर्ने अवस्था छ। तर फलानु देशले फलानै कुरा गर्नुपर्छ भनेर चाहिँ हामीले प्राथमिकता निर्धारण गऱ्यौँ भनेपछि विगतमा चाहिँ हामी यो रिसोर्सेसको अधिकतम प्रयोग गर्न सक्ने या न्यूनतमै प्रयोग गर्न सक्ने पोटेन्सियलिटीबाट पनि हामी चुकेको जस्तो चाहिँ देखिन्छ। पञ्चायतको बेला जलस्रोतको सम्बन्धमा चाहिँ हामी सम्झौतामा जान्नौँ भन्ने किसिमको एउटा नीति उनीहरूले तर्जुमा गरे, त्यसपछि जलस्रोतको दोहन हुन सकेन। पानी हामी जोग्राफिकल र मार्केट दुइटै पोइन्ट अफ भ्यूबाट एउटा सीमामा छौँ, एउटा कन्स्ट्रेन्टमा चाहिँ हामी छौँ।
विश्वविद्यालयको त कस्तो रहेछ भनेदेखि हजुर, मैले यसपालि हेरेँ, कतिपय के भनेदेखि युनिभर्सिटी एकाइहरूको 8 वर्ष 10 वर्षदेखि अडिट भएको थिएन। यसपालि हामीले मेसिभ रूपमा अडिट गर्ने भनेर चाहिँ लाग्यौँ र करिब करिब अब दुई चारवटा निकायभन्दा बाहेक अरूको चाहिँ सकिएको छ। नभए चाहिँ हामीले अस्ति प्रतिवेदन बुझाउँदाखेरि 100 भन्दा बढी त्रिभुवन युनिभर्सिटीका विभिन्न एकाइहरूको चाहिँ अडिट भएको थिएन।
यो हामीले असार वैशाखसम्म यो हामीले गरेका छौँ। र केही सचिवज्यूहरूले होइन होइन के भनेदेखि महालेखा परीक्षक कार्यालयमा पठाएको बाँकी छ भन्ने भन्नुभएको छ, त्यस्तो चाहिँ होइन।
आउँदो चाहिँ हिउँदे अधिवेशन चाहिँ यही नयाँ संसद भवनबाट चाहिँ सञ्चालन गर्नको लागि पनि एउटा पनि आधार थियो। त्यसै गरी उसले चाहिँ अब अहिले निर्माण सामग्री, जनशक्ति र क्यास फ्लोको पनि कार्यतालिका बनाएको छ। त्यो अनुसार चाहिँ उसलाई चाहिँ सक्ने गरी हामीले एउटा रियलिस्टिक कार्यतालिका चाहिँ तयार गरेर स्वीकृत गरेको छ। त्यसमा चाहिँ अब हामीले बाँकी काम सम्पन्न गर्न यति अवधिमा सकिन्छ कि सकिन्न भन्ने पनि एनालाइसिस छ। 9 सर त्यो यी आधारको आधारमा हामीले चाहिँ करिब कामै सम्पन्न गर्ने चाहिँ पहिलो हप्ता पुसको चाहिँ 1-2 गतेको डेडलाइन हो भने यो हस्तान्तरण विभिन्न टेस्टिङहरू हुन्छ, सानोतिनो टेस्टिङहरू, त्यो कारणले चाहिँ 9-16सम्मको चाहिँ म्याद थप गर्ने भनेर हामीले चाहिँ प्रक्रिया अगाडि बढाइएको अवस्था हो। अब यसमा चाहिँ यो 11वटा, विशेष गरेर 11-12वटा भवनहरू चाहिँ कहिले कहिले चाहिँ हस्तान्तरण हुन्छ, संशोधित कार्यतालिका अब अहिले पछिल्लो संशोधन अनुसारको भन्दा संसद सचिवालयको भवन 1 चाहिँ यो सिभिल कन्ट्र्याक्टरको काम चाहिँ अहिले गरिरहेको सिभिल कन्ट्र्याक्टरको काम चाहिँ असोजको दोस्रो साता 2082 को असोजको दोस्रो सातामा चाहिँ हस्तान्तरण हुन्छ। त्यसपछि चाहिँ अर्को हाम्रो दोस्रो कन्ट्र्याक्टरले काम गरेर पुसको पहिलो साताभित्रमा चाहिँ सम्पूर्ण काम सक्छ। टेस्टिङ पनि सबै भइसकेपछि हामीलाई पुसको पहिलो साता चाहिँ हस्तान्तरण हुन्छ। त्यसै गरी संसद सचिवालयको भवन 2, दोस्रो सचिवालयको दोस्रो भवन पनि पुसको पहिलो साता प्राप्त हुन्छ। सिभिल कन्ट्र्याक्टर चाहिँ कम्प्लिट हुन्छ। सिभिल कन्ट्र्याक्टर चाहिँ असोजको दोस्रो साता कम्प्लिट हुन्छ।
अब यसपटक थपिएको छ। यसपटक थपिएको अवस्थामा अब पक्का हुन्छ भन्ने तपाईँहरू विश्वस्त हो कि होइन? तपाईँहरू विश्वस्त हो भने यो पनि राम्रै हो, एक सुविधा दियौँ, अब हामी आउने अधिवेशन यही गर्छौँ भने तपाईँहरू विश्वस्त हो कि होइन? विश्वास हो भने विश्वाससहित थप्या त देखियो, त्यो हो कि होइन? साँच्चै त्यो प्रगति पनि हेर्दाखेरि अब हामीले के देख्यौँ भने अस्ति हामी गएका थियौँ अनुगमन। जुन दिन अनुगमनमा गयौँ त्यो दिन तपाईँहरूको यो सेड्युल जसरी आइरहेको छ नि, निर्माण सामग्री कुरा, जनशक्ति कति छ, त्यहाँ इन्भल्भ भएको छ कि छैन, हरेक दिन तपाईँहरूले त हरेक दिनको यति जनशक्ति हुन्छ, यति प्रगति हुन्छ, बडा टाइट ढङ्गले ल्याइराख्नु भएको छ, यो ठिक कुरा पनि हो। तर त्यो हामी जुन दिन गयौँ त्यहाँ, त्यो दिन त्यहाँ मान्छेको अभाव थियो है, हामीले सोधे पनि थियो, खै मान्छेहरू कहाँ छ भन्दाखेरि मान्छेहरू कोही कहीँ छ कोही कहीँ छ भन्यो, काममा लागेको जनशक्ति होइन कि भन्ने हामीलाई लाग्यो। हामीले त्यसलाई तपाईँहरू त्यसलाई कसरी सुनिश्चित गर्नुहुन्छ, हरेक दिनको तपाईँहरूको अनुगमन ठिक भएन भने अझ फेरि म्याद थपको दिनमा भेट हुने त नहोस् तपाईँ। त्यस कारण त्यतातिर एउटा कुरा, किनभने जनशक्तिको प्रयोग पनि त्यहाँ अस्ति हाम्रो हेराइमा है भन्छ, हाम्रै अनुगमनमा हामीले देख्दाखेरि भइरहेको अवस्था थिएन। त्यसै भयो भने फेरि प्रगति हुँदैन। त्यसलाई पनि तपाईँहरू एकदम स्ट्रिक्टली दैनिक दिने र हामीले त एक चिठी लेखेका छौँ, 15-15 दिनमा हामीलाई जनाउनुहोस् भनेको, यो हाम्रो एउटा ताकेता मात्रै हो, गर्ने तपाईँहरूले नै हो।
असार 17 देखि साउन 15 सम्मको प्रगतिको बारेमा यहाँले अहिले भर्खरै राख्नुभयो, त्यो चाहिँ कति 3.30% प्रगति भएको छ भनेर भन्नुभयो। त्यो कति हो, कति हुनुपर्ने हो, यसले के बताउँछ? जो चाहिँ मैले अहिले उठाउन खोजेको विषयवस्तु भनेर भनेको त्यो हो नि, यो के हो, यो मिलेको मिलेन, यो कसरी आयो आएन भनेपछि त हामीले पहिलेदेखि नै उठाइरहेको विषयवस्तु यो समयमा काम हुन सकेका छैन, कागज कागजमा मात्रै भयो भन्ने बारेमा चाहिँ गम्भीरताका पूर्वक यहाँ त म आज त के सोचिराखेको थिएँ भनेर भन्दा अब यो त काम त हुन सकेन, त्यस कारणले हामीले त के गर्नु खोजेका छौँ त अब भनेर भन्दा 2 सिफ्ट गर्ने, अझ भएन भने 3 सिफ्ट गर्ने, के अरे 8 घन्टामा चाहिँ 24 घन्टाको 3 हुन्छ, त्यो भनेर लागेका छौँ भन्नेतिर गर्नु होला भन्दा त चाहिँ संशोधित संशोधित भन्दै पनि आउनु थाल्नुभयो। भनेपछि यसले हुन्छ कि हुँदैन भन्ने पनि चाहिँ अर्को जिज्ञासा। अब अरू कुरा त त्यहाँभित्र धेरै बस्नुपर्ने विषयवस्तु छैन। म चाहिँ यहाँलाई के भन्न चाहन्छु भनेर भन्दा हामीले यो सबै विषयवस्तुमा कतिपय कुरा त दुईटा छन्, फेरि एउटा इन्टेरियर पनि छ, एउटा अब सिभिल वर्क पनि छ। यो दुईटा एक आपसमा एकदम अन्तर सम्बन्धित छन्। एउटाले अर्कोले लाउने, अर्कोले अर्कोले लाउने विषयवस्तु भइहाल्छ। सामग्रीको पनि कुराकानी छ। यहाँ त समस्याका हलका बारेमा पनि कुरा गर्नुभएको छ। फेरि हामी त कुरा मात्रै गर्ने त होइन नि, समस्या कहाँ पर्यो त्यसको हल के गर्ने हो, भनेर हामी सबै मिलेर हामी जतिसुकै कुराकानी गरे पनि के भयो भनेर भन्दा हाम्रो देशमा छिटो काम भएन। यो त मान्ने कुरा भइहाल्यो, यो मान्नु नै पर्छ, हामी सबैले मान्नुपर्ने हुन्छ। हामीले पनि सकेका छैन। हामीले के गरिदियो भने सरकारलाई अलि सहिलो पर्छ, यो विषयवस्तु अलिकति आएको छैन भन्ने लाग्छ। म माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूसँग चाहिँ विनम्रताका साथ के आग्रह गर्दछु भने हामीले के गरिदियो हुन्छ, यो छिटो होस् कि भनेर हामीले यो कुरा उठाइरहेका छौँ। फेरि यहाँ कुराकानी गर्दाखेरि यो मन्त्रालयलाई खोज्या हो भन्ने अलिअलि परे जस्तो लाग्छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।